होइन हो झुत्रे, के गरेर बस्यो है त?
किन? म त के हुनु, अब काम पनि छैन फुर्सद पनि छैन भने थिएँ, म त्यत्तिकै बसिरहेँ।
ए म त हेर एउटा कुरो तँसँग सल्लाह गरौँ भनेर आएको है।
अँ
म त साह्रै डुबेँ नि, तैँले थाहा पाइस्?
होइन, केमा डुब्यौ र?
केमा डुब्या भन्नु तँलाई थाहा नै रहेछ। चतुरे डाँकाले पैसा लगाए हेर, 5 लाख लैथ्यो होइन, दिने कुरै गर्दैन।
अँ अँ
अहिले त जग्गा बेच्या अरे भनेर सुने, जग्गा बेचिसरे नि त्यसले, हो तैँले सुनिछस्?
अँ खोइ मलाई त त्यति राम्रो याद त छैन।
होइन जग्गा चाहिँ बेचिसरे होइन, मैले नि सुने अरे होइन।
अँ
त्यो जग्गा बेच्या मौकामा मेरो त्यो 5 लाख उठाउनु पऱ्यो झुत्रे होइन।
अँ
तैँले 5 लाख उठाएर ल्याइदिस् भने तँलाई म 10% दिन्छु ल।
अँ 10% भने कति हुन्छ 5 लाखको?
5 लाखको 10% 10 पञ्चे 50, 50,000 आउँछ तँलाई, कति हुनु?
50,000। अब केही उठाउनु त, अब उठाउनु त उठाउने, के उठाउनु त अब?
एउटा आइडिया ला न, तँ अलिकति जान्दैन त्यस्तो आइडिया लाउनु।
ल म एकपल्ट तै पनि हेर्छु, आइडिया लाएर हेर्छु। अब उठ्यो भने उठिहाल्यो, उठेन भने अब के अन्त।
ल उठाउने भए त आइडिया लाएर आइज है त।
ल ल ल
ल
चतुरे, अनि तँ त अहिले त भरिपूर्ण छ अरे नि त।
भन त झुत्रे। ए मैले त जग्गा सग्गा बेच्दी त रोड साइडको होइन, 50 लाख जग्गा बेच्थेँ म त।
अँ
अहिले हाइसेन्समा खातामा पैसै पैसा राखेर बसिदियो।
ए 50 लाखमै?
50 लाख बेच्दी, तिनवटा पार्टी आइदियो, जसले महँगो दियो त्यसैले बेच्दियो।
अनि सुन्न चतुरे, मैले एउटा राम्रो अफर ल्याएको छु होइन।
अँ भन त, के अफर भन त?
अब 40का दरले चाहिँ ब्याज आउने कुरो छ।
अँ
मलाई गोडा 5-1 लाख जति दे, म लर ब्याज लगाइदिन्छु।
हो, 5 लाख रुपियाँ ब्याज लगाइसकेपछि कति आउँछ भन त?
अँ 5 लाख ब्याज आयो भने 1 लाखको 40,000 आउँछ, 7 लाख रुपियाँ आउँछ एक वर्षमा।
अँ ए कुरो त तैँले राम्रै ल्याइ छैन।
अँ
अब तँसँग मोबाइल छ कि छैन? क्युआर हालिदिन्छु म।
किन नआउनु?
ओ झुत्रे, मोबाइल झिक्न त म क्युआर हालिदिन्छु होइन, यो व्यावसायिक कुरामा ढिला गर्नुहुन्न कि।
ल यहीँ छ त, यहीँ हाल्दै त, यही हो क्युआर। ल
ल घन्टी बजा है, यो चाहिँ ठ्याक्कै एक एक वर्ष सरलग सरलग हिसाब गरेर क्लियर आउनुपर्छ नि हिसाब।
अँ ल क्लियर आउँछ होइन?
त इमान्दारी भएर मैले विश्वास गरेर दिया हो होइन, फरक नपरोस् नि फेरि।
अँ ल म अहिले हिँडेँ है त।
ल जा।
ल ल ल।
होइन झुत्रे पैसा उठाउनु भनेर गएको थियो कि आइडिया लाउला त, के हेरेसम्म आएन त है।
ए बन्धु मितो,
ओहो आइपुगिसक्यो नि त। ए झुत्रे के आइडिया ल्याएर ल्याएछ त पैसा?
म गएपछि त्यो त फेल खाने कुरै हुँदैन नि।
होइन तँ गर्छस् भन्ने चाहिँ मलाई थाहा थियो। ल तँ त एकदम
अब मैले सर्लक्क लाएर 5 लाख रुपियाँ लिएर होइन, अब मोबाइलमै छ पैसा, क्युआर झिक, म 4,50,000 हालिदिन्छु तिमीलाई।
अँ
50,000 मलाई भने नि त 10%
अब उठाएर ए 5 लाख ल्याएछ भने चाहिँ के आइडिया लाग्छ है त्यस्तो?
ल्याइहालेँ नि। जे लायो नि ल्याइ, झिक न तिमी ऊ चाहिँ क्युआर ल झिकिहाल
क्युआर के आइडिया लगाइछस् है? ल यहाँ हाल्दै ल मलाई
अँ तिमीहरूको के कुरो हुँदैछ यहाँ?
पखाइ चतुरी एकछिन।
एकछिन बस्नु।
ल हेर त आयो
आयो आयो 4,50,000 हाल्यो कि 50,000 काटिस्?
50,000 त मलाई चाहिएको नि। के भनिस् चतुरे?
तिमीहरूको के यो 50,000 र के को कुरा यो?
अब सुन्न चतुरे है, अब इमान्दारी कुरो चाहिँ के छ भने उहाँको 5 लाख रुपियाँ तँसँग उठाउनु पर्ने रहेछ हो।
अँ अँ
अनि त्यो अब तैँले माग्दाखेरि दिन त, अब मैले ब्याज लगाइदिन्छु भनेर ल्याएर यतापट्टि मैले पैसा तिर्ने, तेरो र मेरो हिसाब किताब बराबर भयो होइन चतुरे।
अँ अँ
मैले यताबाट 10% खाएर 50,000 कमाएँ पनि म अहिले हिँडेँ, मेरो फुर्सद छैन।
हेर चतुरे, तैँले फसाउन आँटेको थिएँ नि मलाई।
अँ
झुत्रेलाई एडी टिडिक नलागेको भए मेरो पैसा डुब्थ्यो।
अँ
आनन्द भयो। अब चाहिँ एडजस्ट गर, म पनि अब गाउँतिर जान्छु, यहीँ बसिरह।
थेत्तेरिका, यो जग्गा बेचेको कुरो हल्ला गरेर नहुने रहेछ, सर्वस्व भइगयो नि। खाइदिन्छु भने पैसा तिर्नु पर्ने भयो। थेत्तेरिका, झुत्रे पनि बाटो बन्देर खत्तम भयो। म त कहाँ जाउँ कहाँ जाउँ भयो, जान्छु माने पछाना झसा सान्न।